आँधीखोला गाउँपालिका गाउँसभाको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम यस गरिमामय सभा समक्ष पेश गर्न चाहन्छु। आँधीखोला गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय कृषि स्याङ्जा 2081 असार 6 गते।
बन्द गरिहाल्नु।
मातृपितृभक्त श्रवण कुमारको तपोभूमि अन्धान्धीको आँसुबाट सिर्जित स्याङ्जा जिल्लाको मात्रै नभएर समग्र राष्ट्रको पहिचान बोकेको पर्यटकीय भूमि, हाम्रो गौरव, हाम्रो शान, हाम्रो प्यारो जन्मभूमि आँधीखोला गाउँपालिकाको सम्मानित यस 15औं गाउँ सभामा उपस्थित सभाका उपाध्यक्षज्यू, सभा सचिवज्यू, सभा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, आँधीखोलावासी आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेश तथा विदेशमा रहनुहुने आम समुदाय लगायत हामीलाई प्रत्यक्ष प्रसारण मार्फत सुनिरहनु र देखिरहनुभएका आदरणीय महानुभावहरू, सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनाको लागि विभिन्न समयमा बलिदानीपूर्ण भावले आफ्नो जीवन आहुति गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै विभिन्न आन्दोलनहरूमा घाइते हुने योद्धाहरूप्रति उच्च सम्मानसहित शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि विभिन्न कालखण्डमा नेतृत्व गर्नुहुने तमाम राजनैतिक दलहरू र उच्च नेतृत्वप्रति सम्मानसहित सङ्ग्रामी अभिवादन व्यक्त गर्दछु। नेपाली जनताको आम सहभागिता, उच्च बलिदानी र संयुक्त जनआन्दोलन मार्फत समाजवाद उन्मुख पुँजीवादी क्रान्ति सम्पन्न भई जारी भएको नेपालको संविधान 2072लाई हामीले कार्यान्वयन गरेको पनि एक दशक पुग्न लागिसकेको छ। नेपालको संविधान 2072ले व्यवस्था गरे बमोजिम तीन तहका सरकारहरू संविधान अनुसार क्रियाशीलहरू रहेका छन्। सङ्घीय र प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको सन्दर्भमा संविधानले सुनिश्चित गरेको प्रावधानको आधारमा स्थानीय सरकारहरू पनि आफ्ना नीति तथा कार्यक्रमहरू बजेट, नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्ने क्रममा रहिरहेका छन्। संविधानको यसै प्रावधान बमोजिम आँधीखोला गाउँपालिकामा पनि यो सम्मानित सभा मार्फत आफ्नो वार्षिक तथा नीति कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। 2074 सालको पहिलो निर्वाचित जनप्रतिनिधिहरूको सफल कार्यकाल सम्पन्न पश्चात 2079 सालमा दोस्रो कार्यकालको लागि निर्वाचन सम्पन्न भई हामीले आँधीखोला गाउँपालिका स्थानीय सरकारको नेतृत्व गरिरहेको पनि 2 वर्ष पुरा भएको छ। आज हामी तमाम आँधीखोलावासी समुदायको प्रगति, उन्नति र समुन्नतिको मार्गचित्र तय गर्ने यस सम्मानित गरिमामय 15औं गाउँ सभामा उपस्थित भएर स्थानीय सरकारको नीति तथा कार्यक्रम तय गर्नुका साथै आफ्ना लागि आफै कानुन बनाई कार्यान्वयन समेत गर्न उच्चतम अभ्यासमा क्रियाशील छौँ।
हामी आज आँधीखोला
यस सन्दर्भमा म फेरि पनि यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापनामा सहभागी आँधीखोलावासी अग्रज महानुभाव र नेतृत्वहरूप्रति उच्च सम्मानसहित स्मरण गर्न चाहन्छु।
गाउँपालिकाको 15औं गाउँ सभाको अध्ययन तथा कार्यक्रम
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था लागू भई तीन तहका सरकारहरू क्रियाशील रहेको सन्दर्भमा समुदायको सबैभन्दा निकटमा रहेर अधिकार, कर्तव्य, सेवा, सुशासन र समुन्नतिका आम सवालहरूलाई जनताको घर दैलोमै पुगेर सकारात्मक परिवर्तनको प्रत्याभूति दिलाउने गहन दायित्व र जिम्मेवारी स्थानीय सरकारको काँधमा रहेको छ। समुदायका असीमित चाहना र पालिकाको सीमित स्रोत र साधनको चुनौतीपूर्ण अवस्थालाई आत्मसात गर्दै संविधानले सुनिश्चित गरेका सेवा, विकास र सुशासनलाई जनसमक्ष प्रत्याभूति गराउन स्थानीय स्रोत र साधनको उच्चतम प्रयोग र मितव्ययिता अवलम्बन गर्दै समुन्नत पालिका निर्माणको यो महान अभियानमा हामी पारदर्शी, जवाफदेही, इमान्दारी र दूरदर्शिताका साथ उपस्थित भएका छौँ। सार्वभौम सत्ता जनतामा निहित रहेको यो संविधानको सफल कार्यान्वयन र संरक्षण हाम्रो साझा दायित्व हो। हाम्रो पालिकाको धार्मिक, सांस्कृतिक, भाषिक र जातीय विविधतालाई आत्मसात र गोलबन्द गरी सामाजिक, धार्मिक, सांस्कृतिक समानता र सहिष्णुतामा आधारित समाजको निर्माण गर्ने सङ्कल्प गर्दै नेपालको संविधानको मूल मर्म बमोजिम शासकीय जिम्मेवारी र राजनीतिक दायित्व अनुसार सहभागिता, सहकार्य र सहअस्तित्वमा आधारित सङ्घीय, प्रादेशिक तथा अन्य स्थानीय सरकारसँगको समन्वयमा राष्ट्रले तय गरेको सुखी नेपाली समुन्नत नेपाल र हाम्रो सङ्कल्प, हाम्रो परिकल्पना समुन्नत पालिकाको स्थापना भन्ने दायित्वलाई पुरा गर्न लाग्नु आज हाम्रो साझा अठोट र सङ्कल्प रहेको छ। हाम्रो आँधीखोला गाउँपालिकाको दृष्टिकोण स्पष्ट छ, गन्तव्य निर्धारित छ, लक्ष्य किटान गरिएको छ। त्यसैले यहाँ प्रस्तुत नीति तथा कार्यक्रम आँधीखोलाको आवश्यकता, समुदायको चाहना र पालिकाको सामर्थ्यमा आधारित छन्। सङ्घीय, प्रदेश र स्थानीय सरकार सञ्चालन ऐन र कार्यविधिले दिएको मार्गदर्शनलाई मुख्य आधार बनाएर नीति तथा कार्यक्रम तय गरिएको छ। स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र लगाउने कर, शुल्क तथा राजस्वको दर निर्धारण गर्न, वर्षभरि प्राप्त हुने राजस्वको अनुमान गर्न राजस्व परामर्श समितिको बैठक, अनुदान तथा अन्य स्रोतको प्रक्षेपण गर्न बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठक, जनताले आफ्ना आवश्यकताहरू सम्बोधन गर्न योजनाहरू आफ्नै सहभागिताबाट छनौट गर्न सहभागितात्मक योजना तर्जुमा प्रक्रियाको अवधारणा अनुसार स्थानीय स्तरबाट गाउँ बस्ती टोल हुँदै वडा समिति र विषयगत समितिका बैठक, राजनैतिक दल, शिक्षक, विद्यार्थी, कृषक, समाजसेवी, आम बुद्धिजीवी, युवा, महिला, उत्पीडित समुदाय, पत्रकार, विषय विशेषज्ञ सहितको छलफल र अन्तर्क्रिया तथा स्वदेश तथा विदेशमा रहेका आम युवाहरूसँग सामाजिक सञ्जाल Facebook, Messenger, Viber, email, WhatsApp लगायतका विभिन्न माध्यमबाट प्राप्त सुझावको आधारमा आर्थिक वर्ष 81-82 को लागि यो वार्षिक नीति तथा कार्यक्रम तय गरिएको छ। उक्त नीति तथा कार्यक्रम कार्यपालिकाको बैठकमा पेश गरी छलफल र पारित भई यस 15औं सम्मानित सभा समक्ष पेश गरेको छु। कृषि, पर्यटन, समुन्नत आँधीखोलाको आधार, सेवा, विकास, सुशासन र समृद्धि नै हाम्रो कार्यभार भन्ने परिकल्पनालाई सार्थक तुल्याउन प्रस्तुत नीति तथा कार्यक्रमले हाम्रो लक्ष्य, हाम्रो पालिका सक्षम र दक्ष भन्ने अभियानलाई सार्थक तुल्याउनका साथै राष्ट्रिय अभियान सुखी नेपाली समृद्ध नेपाल निर्माणमा महत्त्वपूर्ण टेवा पुग्नेछ। यस 15औं सम्मानित सभाका सभा सदस्यज्यूहरू, प्रथम गाउँ सभादेखि 15औं गाउँ सभासम्म आइपुग्दा आँधीखोला गाउँपालिकाको प्रथम पञ्चवर्षीय योजनाको सफल कार्यान्वयनपछि दोस्रो पञ्चवर्षीय योजना निर्माणको चरणमा रहँदा हामीले महत्त्वपूर्ण उपलब्धि र प्रगतिहरू हासिल गरेका छौँ। हाम्रो सडक सञ्जाल वाडा कार्यालयहरूसम्म पक्की रूपमा पुग्ने चरणमा रहेको छ। हाम्रो प्रशासनिक भवन, सपिङ कम्प्लेक्स, वाडा कार्यालयहरू, स्वास्थ्य संस्था, विद्यालय भवन लगायतका भौतिक संरचनाहरू साथै पूर्वाधार विकासले सङ्घीयता कार्यान्वयनपछि आँधीखोलामा उल्लेखनीय फड्को मारेको छ। आम समुदायको माग, चाहना, समय र परिवेश अनुसार अब हामीले कृषि, शिक्षा, स्वास्थ्य र स्वरोजगारलाई विशेष प्राथमिकतामा राख्नु अनिवार्य छ। प्रस्तावित नीति तथा कार्यक्रम पनि सोही बमोजिम कृषि, शिक्षा, स्वास्थ्य र स्वरोजगारीका क्षेत्रलाई विशेष प्राथमिकतामा हामीले राखेका छौँ। 15औं सम्मानी सभाका सभा सदस्यज्यूहरू एवं हामीलाई प्रत्यक्ष प्रसारण मार्फत स्वदेश तथा विदेशबाट देखिरहनु र सुनिरहनुभएका समादरणीय महानुभावहरू, जनताको दैनिक जीवनयापन, सुख दुःख र हाँसो खुसीसँग प्रत्यक्ष जोडिएको स्थानीय सरकारलाई प्राप्त हुनुपर्ने बजेटमा समेत कार्यान्वयन कार्यक्रमहरू कार्यान्वयन भइसकेपछि हुने पटक पटकको कटौती, आन्तरिक स्रोतको कमी, साथै समुदायको उच्च चाहना, विकासप्रतिको तीव्र अपेक्षा र आकाङ्क्षाहरू समेत रहनाले सबै एकैपटक कार्यान्वयन गर्न नसकिए तापनि हामीले प्राथमिकीकरण निर्धारण गरी सम्पूर्ण माग योजनाहरूलाई क्रमशः कार्यान्वयन गर्दै लगिने बेहोरा समेत म यो सम्मानित सभा समक्ष अवगत गराउन चाहन्छु। प्रस्तावित नीति तथा कार्यक्रम राजनीतिक दल, सामुदायिक सङ्घ संस्थाहरू, क्लब, समूह, शिक्षक, कर्मचारी, विज्ञ, बुद्धिजीवी, युवा, विद्यार्थी, किसान, मजदुर स्वदेश तथा विदेशमा रहेर पनि सामाजिक सञ्जाल मार्फत हामीलाई प्राप्त सुझावहरूलाई समेत आत्मसात गर्दै तय गरिएको छ। महत्त्वपूर्ण सल्लाह सुझाव प्रदान गर्नुहुने आम समुदायप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै यो सम्मानित 15औं सभा समक्ष आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम विषयगत हिसाबले म प्रस्तुत गर्दछु। आदरणीय गाउँसभा सदस्यज्यूहरू, म अब 15औं गाउँसभामा प्रस्तुत आगामी आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रमहरू निर्माण गर्नका लागि कृषि पर्यटन समुन्नत आँधीखोला गाउँपालिकाको आधार सेवा विकास सुशासन र समृद्धि नै हाम्रो कारोबार भन्ने मूल नारालाई आत्मसात गर्दै समृद्धितर्फको यात्रालाई अगाडि बढाउने सोचका साथ निम्न क्षेत्रगत नीतिहरू जारी गरेको बेहोरा समेत प्रस्तुत गर्न चाहन्छु। आँधीखोला गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को लागि अवलम्बन गर्ने क्षेत्रगत नीतिहरू। आर्थिक विकास, कृषि उत्पादन साथमा नगद हातमा भन्ने मूल नाराका साथ आगामी दिनमा कृषि अनुदानलाई उत्पादनमा आधारित बनाइनेछ। बिउ खरिद, बिमा र यन्त्रीकरणमा दिँदै आएको अनुदानहरू सबैलाई उत्पादनमा आधारित बनाइनेछ। साथै कृषिमा दिइने अनुदान प्रणालीलाई व्यवस्थित, पारदर्शी र कृषक मैत्री बनाइनेछ। आन्तरिक उत्पादन बढाई आयात प्रतिस्थापन र निर्यात वृद्धि गर्ने, सहकारी र समुदायको साझेदारीमा उत्पादन र रोजगारीका लागि साझेदारी कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि क्षेत्रको उत्पादन, उत्पादकत्व वृद्धि, आधुनिकीकरण, व्यावसायिकीकरण एवं बजारीकरणको स्पष्ट मार्गचित्र तयार गरी कार्यान्वयनमा ल्याइनेछ। कृषि उत्पादनमा आधुनिक प्रविधिको प्रयोगलाई प्रोत्साहित गर्दै कृषियोग्य भूमिको संरक्षण, नदी किनार सहितका बाँझो तथा नदी उकास जग्गाको सदुपयोग एवं साझेदारीमा जमिन चक्लाबन्दी गरिनेछ। छरिएर रहेका कृषि भूमिको एकीकरण गरी सामूहिक खेती, करार खेती एवं सहकारी खेतीलाई प्रवर्धन गरिनेछ। सुन्तला खेतीलाई प्रवर्धन र विस्तार गर्न माटो सुहाउँदो भूगोल लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। उत्पादन चक्र सुरु हुनु पूर्व नै आधारभूत कृषि उपजको उत्पादनको न्यूनतम समर्थ मूल्य तोकिनेछ एवं व्यावसायिक उत्पादकसँग अग्रिम खरिद सम्झौता, एडभान्स कन्ट्र्याक्ट फार्मिङ गर्ने व्यवस्था मिलाइनेछ। युवा कृषक तथा उद्यमीहरूसँगको साझेदारीमा वडा स्तरमा नमुना फर्म स्थापना गरी सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ। कृषि सूचीकरण कार्यलाई निरन्तरता दिइनेछ। किसान परिचय पत्रलाई कृषि क्षेत्रमा प्रदान गरिने सेवा सहुलियतसँग आबद्ध गरिनेछ। कृषि क्षेत्रका सेवा सुविधा तथा सहुलियतलाई डिजिटलाइजेसन गरी सर्वसुलभ र पारदर्शी बनाइनेछ। साना तथा सीमान्त किसान लक्षित कार्यक्रमहरू कार्यान्वयनमा ल्याइनेछ। कृषकको वर्गीकरण गरी सोही बमोजिम सेवा सुविधाहरू उपलब्ध गराइनेछ। बाली नारीहरूको जैविक विविधता संरक्षण, सम्वर्धन तथा उपयोग सञ्चालन गरिनेछ। परम्परागत र प्राकृतिक तथा पोषणयुक्त खाद्यान्न बालीको खेती विस्तार गर्दै त्यसलाई व्यावसायिकीकरण गरिनेछ। सिँचाइ सुविधा नपुगेका कृषि भूमिमा साना सिँचाइको प्रबन्ध मिलाइनेछ। कृषियोग्य भूमिमा वर्षौंभरि दिगो एवं भरपर्दो सिँचाइ उपलब्ध गराउन पूर्वाधार निर्माण र वितरण प्रणालीलाई थप सुदृढीकरण गरिनेछ। स्वस्थ माटो स्वच्छ बाली अभियान मार्फत माटोको अम्लीयपना, क्षारीयपना तथा विविध सूक्ष्म तत्त्वहरूको मात्रा परीक्षण गरी माटो सुधारको लागि सामग्री तथा प्रविधि हस्तान्तरण गरिनेछ। साथै रोग किराको पहिचान र नियन्त्रणको लागि प्रभावकारी कदमहरू चालिनेछ। खाद्यान्न, फलफुल, तरकारीको व्यावसायिक उत्पादनको लागि पकेट क्षेत्र विकास गर्न समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रमलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। व्यावसायिक कृषि सम्मानित पेसा भन्ने नाराका साथ कृषिमा आधारित उद्यम र उद्यमशीलताको प्रवर्धन गर्ने कृषक पुरस्कार कार्यक्रम सञ्चालन गरिनेछ।
रैथाने बालीको उत्पादन तथा उपयोग गरौँ, खाद्य र पोषण सुरक्षा गरौँ भन्ने नाराका साथ स्थानीय बालीको उत्पादन र स्वच्छ तथा गुणस्तरयुक्त खाद्यवस्तुको उपयोगमा सबै वर्गको पहुँच सुनिश्चित गरी दिगो, समतामूलक र समानुकूलित खाद्य प्रणालीको विकास गरिनेछ। घर घरमा कृषि सेवा अवधारणा अनुरूप कृषि प्रविधि र सेवालाई सहजै कृषकले प्रयोग गर्ने गरी आधुनिक कृषि प्रणाली लागू गरिनेछ। प्राङ्गारिक कृषि उत्पादन र उपयोगलाई प्रवर्धन गर्न प्राङ्गारिक कृषि उत्पादनको प्रमाणीकरण तथा त्यसको ब्रान्डिङ गरिनेछ। बाली बिमा निशुल्क बनाई बिमा प्रिमियममा सहुलियत प्रदान गर्दै कृषि उत्पादनमा हुन आउने क्षतिलाई न्यूनीकरण गरिनेछ। उत्पादनमा अभिवृद्धि, आँधीखोला गाउँपालिकाको समृद्धि भन्ने मूल नाराका साथ कृषकको जीवन स्तरलाई समुन्नत बनाउनको लागि कृषिमा विविधीकरण, व्यावसायिकीकरण, आधुनिकीकरण र औद्योगिकीकरणको नीति अवलम्बन गरिनेछ। कृषकको खेतबारीमा उब्जेका कृषि उपजहरूलाई हरेक वडामा सङ्कलन केन्द्र बनाई सहकारीसँगको साझेदारीमा बजारीकरणको व्यवस्था गरिनेछ। स्थायी रूपमा आँधीखोला भन्दा बाहिर रहेर पनि आफ्नो पुर्खौली जन्मथलोमा बहुवर्षीय फलफुल खेती गर्न चाहने कृषकहरूको लागि विशेष गाउँ फर्क कार्यक्रम सञ्चालन गरिनेछ। फौजी किरा, सलह किरा र विभिन्न महामारी प्रकोपबाट उत्पन्न हुने जोखिम न्यूनीकरणका लागि आकस्मिक बाली उपचार शिविर कार्यक्रम सञ्चालन गरी कृषि उपजहरूको संरक्षण गरिनेछ। अकबरे खुर्सानी, केरा, कुरिलो, सुन्तला, किवी, सिप्लिकान, कफी, कागती लगायतका बजारमा माग बढी भएका तरकारी तथा फलफुलका नर्सरी निर्माण गरी बेर्ना उत्पादन, वितरण र व्यावसायिक खेतीका लागि उत्प्रेरित गरिनेछ। पालिकाभित्र हाइटेक नर्सरी स्थापना गरी बिरुवा उत्पादन तथा सुपथ मूल्यमा वितरण गरिनेछ। पालिकाभित्र रहेको जमिनको बहुउपयोग गर्दै कृषि यन्त्रीकरण प्रदर्शनीको लागि प्रयोग गरिनेछ। आँधीखोला गाउँपालिकामा पर्याप्त मात्रामा रहेको जडीबुटी सङ्कलन, उत्पादन, प्रशोधन, प्रवर्धन तथा बजारीकरण गर्ने नीति अवलम्बन गरिनेछ। आम किसानको प्रमुख समस्याको रूपमा रहेको बाँदर नियन्त्रण कार्यलाई विशेष प्राथमिकताका साथ सम्भावित हर प्रयासहरू गरिनेछ। मौरी उत्पादन तथा पुष्प व्यवसाय प्रदर्शन गर्न कार्यक्रम सञ्चालन गरिनेछ। रैथाने असला माछाको सम्भाव्यता अध्ययन गरी असला, बाङ, गर्दी लगायतका स्थानीय जातका माछाको भुरा छोड्ने कार्यक्रमलाई विषयगत निकायको समन्वयमा अगाडि बढाई माछा व्यवसायलाई थप व्यवस्थित गरिनेछ। गाउँपालिकाभित्र उत्पादन हुँदै आएका विभिन्न तरकारी तथा फलफुलहरूलाई कोल्ड स्टोरमा भण्डारण गरी भ्याल्यु एडको नीति अवलम्बन गरिनेछ। राष्ट्रिय नीतिका आधारमा गाँजा खेतीको अध्ययन, अनुसन्धान तथा खेती प्रवर्धनको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पोखरा, स्याङ्जा लगायतका नजिकका बजारमा बस्ने आम आँधीखोलामा जमिन हुने समुदायको लागि मेरो बिदा मेरो गाउँमा भन्ने कृषि कार्यक्रम सञ्चालन गरिनेछ। पशुपालन गरिरहेका कृषकहरूले प्रत्यक्ष महसुस गर्ने गरी आवश्यकता अनुसार पशुपक्षी उपचार तथा परामर्श सेवा, बिमा जस्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषकको आवश्यकता महसुस गरी स्थानीय गाई संरक्षणका लागि विशेष अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। हल गोरु पाल्ने कृषकलाई अनुदानमा आधारित कार्यक्रम सञ्चालन गरिनेछ। पशुपक्षी तथा मत्स्य पालनको समस्या समाधान गर्न विज्ञहरूबाट स्थलगत रूपमा पशु स्वास्थ्य शिविर, बाँझोपन शिविर, मागमा आधारित तालिम सञ्चालन तथा विभिन्न पशुपक्षी दिवस सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रत्येक घरमा दुहुनो गाई वा भैँसी कार्यक्रमलाई विशेष अभियानका रूपमा सञ्चालन गरी दुग्ध उत्पादनमा आत्मनिर्भर एवं व्यावसायिक बनाउन कृषक समूह सहकारी मार्फत दुग्ध व्यवसायलाई आय आर्जनको माध्यमको रूपमा विकास गरिनेछ। मासु र अन्डामा आत्मनिर्भर बनाउन लोकल कुखुराको चल्लो वितरण, बाख्रा पकेट विकास कार्यक्रम गर्दै स्वस्थ र स्वच्छ मासु उत्पादन, उपभोग र व्यवस्थापनको लागि मासु पसल सुधार, नियमन र अभिलेखीकरण गरिनेछ। स्थानीय कृषकहरूले उत्पादन गरेको पशुजन्य उत्पादन तथा उपउत्पादनलाई सङ्कलन केन्द्र स्थापना गर्दै न्यूनतम समर्थन मूल्य निर्धारण गरी पशुजन्य वस्तुको उत्पादन गर्ने कृषक, कृषक समूह र कृषि सहकारीसँग उत्पादन, प्रशोधन, भण्डारण, ढुवानी तथा बजारीकरणमा साझेदारीका कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। पशुपालन क्षेत्रमा लगानी वृद्धि गरी पशुपक्षीजन्य उत्पादन तथा उपउत्पादन गर्ने कृषकलाई प्रोत्साहन गर्न प्रतिफलमा आधारित अनुदानको व्यवस्था मिलाइनेछ। प्रदेशसँगको सहकार्यमा जुनोटिक र महामारीजन्य पशुपक्षी रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि वृहत खोप कार्यक्रमलाई अभियानको रूपमै सञ्चालन गरिनेछ। कृषि तथा पशुपक्षी तथ्याङ्क अद्यावधि गर्ने कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। पशुहरूबाट पूर्ण रूपले उत्पादन लिनको लागि कृषकहरूको सहलगानीमा गोठ, खोर, भकारो तथा मलखा सुधार जस्ता कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। पशुपक्षी तथा मत्स्य क्षेत्रको उत्पादन बढाउन लागतमा कम गर्ने औजार र उपकरणको प्रयोग मार्फत लागत साझेदारीमा आधुनिकीकरण, यान्त्रिकीकरणलाई प्रोत्साहित गरिनेछ। स्थानीय तह र प्रदेश सरकारको सहकार्यमा माछा पोखरीलाई सुधार तथा व्यवस्थापन गरी माछाका भुराहरू वितरण गरिनेछ। पशु आहारको सुधारबाट पशुजन्य उत्पादन वृद्धि गर्न भौगोलिक वातावरण अनुसार फस्टाउन सक्ने उन्नत जातका भुइँ तथा डाले घाँस उत्पादनमा विशेष जोड दिइनेछ। सार्वजनिक निजी साझेदारीमा खेतीयोग्य बाँझो जग्गा उपयोग गरी पशुपालन गर्ने किसानलाई प्राथमिकता दिइनेछ। उन्नत नस्लका पशुहरूको विकास गर्न पशु नस्ल सुधार कार्यक्रमलाई निरन्तरता दिइनेछ। व्यावसायिक पशुपालन तथा पंक्षीजन्य उत्पादन, प्रशोधन र बजारीकरण सम्बन्धन उन्नत प्रविधि प्रयोगका लागि सर्वसुलभ रूपमा सहुलियतपूर्ण कृषि कर्जाको ब्याज अनुदानको रूपमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। सीमान्त किसान लक्षित कृषक सम्मान कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। पशुपक्षी तथा मत्स्य क्षेत्रमा जैविक विविधता संरक्षण, सम्वर्धन तथा उपयोग गर्दै रैथाने पशुपक्षीको संरक्षण र विस्तार गरी व्यावसायिकीकरण गर्ने नीति अवलम्बन गरिनेछ। गमा सिँचाइ। खेतीयोग्य उर्वर जग्गामा उत्पादकत्व वृद्धिमा सहयोग पुर्याउन सिँचाइ नपुगेका क्षेत्रलाई लक्षित गरी साना सिँचाइ कार्यक्रमलाई विशेष प्राथमिकताका साथ अगाडि बढाउनुको साथै ठूला र मझौला प्रकृतिका सिँचाइ आयोजनाहरूलाई तहगत सरकारको सहलगानीमा सञ्चालन गरिनेछ। परम्परागत कुलाहरूलाई सहलगानीमा मर्मत सम्भार गरी प्रयोगमा ल्याई कृषि उत्पादन बढाउन जोड दिइनेछ। हिउँदे सिँचाइलाई प्रवर्धन गर्न आवश्यकता अनुसार बोरिङ तथा लिफ्टिङ सिँचाइको व्यवस्थापन गरी खेतीयोग्य जमिनमा सिँचाइको प्रबन्ध मिलाइनेछ। घमा सहकारी। आर्थिक विकासका लागि सहकारी एक उपयुक्त माध्यम हो भन्ने स्थापित मूल्य मान्यतालाई अभिवृद्धि गर्दै लगिनेछ। सहकारीका आधारभूत मूल्य मान्यताको आधारमा सहकारी सञ्चालन गर्न सहकारीलाई नियमन गर्दै सदस्य केन्द्रित सहकारी निर्माण र सञ्चालनमा जोड दिइनेछ। सहकारीसँगको समन्वय र सहकार्यमा क्षमता विकास र संस्थागत विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विषयगत सहकारी संस्थाहरूसँग सहकार्य गरी व्यावसायिक किसानहरूलाई उद्यमशीलताको विकासका लागि कृषि उन्मुख तथा उत्पादनमूलक सहकारी संस्थाहरूको प्रवर्धन गर्न विशेष पहल गरिनेछ। महिला उद्यमीहरूको विकास गर्न लैङ्गिक समानता तथा सशक्तिकरण मार्फत महिला विकासका लागि महिला सहकारी संस्थाहरूको प्रवर्धनमा विशेष जोड दिइनेछ। सहकारी संस्थाहरूमा वित्तीय सुशासनलाई जोड दिँदै अभिलेख प्रणालीलाई सुदृढीकरण गर्दै सबै कारोबारलाई प्रविधि मैत्री बनाउन विशेष जोड दिइनेछ। ङमा उद्योग वाणिज्य तथा आपूर्ति। दिगो विकासका लक्ष्यलाई हासिल गर्न सघाउ पुग्ने गरी गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत स्थानीय स्रोत साधन, श्रम, सिप र प्रविधिको उपयोग गर्दै आय आर्जनका क्रियाकलाप मार्फत स्वरोजगारका अवसरहरू सिर्जना गरिनेछ। आँधीखोला गाउँपालिका हाम्रो स्वाभिमान विदेशका युवाहरू गाउँ फर्क अभियान अन्तर्गत वैदेशिक रोजगारी तथा सरकारी जागिरबाट प्राप्त आम्दानीबाट गाउँमै लघु उद्योग सञ्चालन वा भौतिक संरचना निर्माण गर्ने व्यक्तिहरूलाई प्रोत्साहित गर्ने नीति अवलम्बन गरिनेछ। सम्भाव्य उत्पादनको उत्पादकत्व र बजारमा प्रतिस्पर्धा वृद्धि गर्नको लागि समूहमा प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। सम्पूर्ण व्यवसायहरूलाई एकीकृत र वर्गीकृत गरी व्यावसायिक क्षमता र दक्षता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको बजारीकरणलाई टेवा पुग्ने खालका क्रियाकलाप सञ्चालन गर्न जोड दिइनेछ। उद्योग ग्राम तथा कृषिजन्य उद्योग स्थापना गर्ने प्रयत्न गरिनेछ। गुणस्तरहीन म्याद नाघेका वस्तुहरूको बिक्री वितरण रोक्न एकाधिकार र कृत्रिम अभावको स्थिति रहन नदिन प्रभावकारी नियमन तथा अनुगमन गरी उपभोक्ता हित संरक्षणका लागि बजार अनुगमनलाई प्रभावकारी बनाइनेछ। मसला बाली, अदुवा, मरिच, टिमुर, खुर्सानी, बेसार लगायतका उत्पादनको प्रशोधन मार्फत उद्योगको रूपमा विकास गरी आयात प्रतिस्थापन गर्ने नीति अवलम्बन गरिनेछ। परम्परादेखि विभिन्न जाति तथा समुदायको मुख्य पेसाको रूपमा रहेको आरन, टेलरिङ, कालीगढ जस्ता परम्परागत व्यवसायलाई आधुनिकीकरण र व्यावसायिकीकरण गरी घरेलु उद्योगको रूपमा प्रवर्धन गर्दै आँधीखोले उत्पादनको ब्रान्डिङ गरिनेछ। निजी क्षेत्रको सहभागितामा विकास निर्माणको अभियानलाई प्रभावकारी उत्पादनका लागि वडा समिति मार्फत संस्थागत संरचना निर्माण गरी मुख्य मुख्य बजार क्षेत्रको केन्द्रहरूमा व्यापार तथा व्यवसाय प्रवर्धन गर्न आवश्यक पहल गरिनेछ। चमा पर्यटन तथा संस्कृति। पर्यटनसँग सम्बन्धित क्रियाकलापहरूको समग्र नीतिगत व्यवस्थापन तथा प्रवर्धन गर्न पालिका स्तरीय एक पर्यटन विकास समिति गठन गरिनेछ। अन्धान्धी र श्रवण कुमार क्षेत्रको विकास, प्रचार प्रसार तथा प्रवर्धनलाई टेवा पुर्याउन जाउँ अन्धान्धी श्रवण कुमार अभियान सञ्चालन गरिनेछ। सबै तहका सरकारहरूको समन्वय तथा सहकार्य गरी गाउँपालिका क्षेत्रभित्र रहेका मुख्य पर्यटकीय केन्द्रहरूको अन्तर सम्बन्धलाई मजबुत बनाउन सेतीदोभान, आग्री गुफा, भुद्रुङपोला, माजु भन्ज्याङ, हिले थाप्ले, सिरुबारी, गोरुजुरे, डहरे देउराली, अन्धान्धी, जुम्लीठान, श्रवण कुमार, पञ्चासे, कालाभैरव कोट लगायतका पर्यटकीय केन्द्रहरूलाई समेटेर चक्रिय पदमार्ग निर्माण गरी यस गाउँपालिकालाई आन्तरिक एवं बाह्य पर्यटकहरूको हबको रूपमा विकास गरिनेछ। ट्रेकिङ र साहसिक पर्यटनलाई प्रोत्साहन गर्नको लागि डहरेको लेकलाई जङ्गल पार्क र फुरबारी झरना तथा ठुली झरना र सानी झरनालाई रक क्लाइम्बिङको लागि विकसित गरिनेछ। पर्यटनलाई रोजगारीसँग आबद्ध गर्न सबै सरोकारवाला निकायहरूसँग समन्वय गरेर आवश्यक प्रबन्ध गरिनेछ। स्थानीय भाषा, साहित्य, कला, संस्कृति र सम्पदाको संरक्षण र सम्वर्धन गर्दै धार्मिक पर्यटनलाई व्यवस्थित गर्न आवश्यक प्रचार प्रसार गरिनेछ। पर्यटकीय स्थानको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रीय पहिचान क्षेत्रमा पहिचान गरी पर्यटन प्रबन्धनलाई व्यवस्थित तुल्याइनेछ। नेपालको पहिलो ग्रामीण पर्यटकीय गाउँ सिरबारू सामुदायिक होमस्टेमा पर्यटकीय पार्क निर्माण तथा अन्य भौतिक पूर्वाधार निर्माणका लागि आवश्यक संस्थागत संरचनाको निर्माण गरिनेछ। सिरुबारी होमस्टेको जननी भएको हुँदा घरबास पाठशालाको रूपमा विकास गर्न समन्वयात्मक भूमिका निर्वाह गरिनेछ। साथै पालिकाभित्र नयाँ स्थानहरूमा होमस्टे विस्तार गर्दै लैजाने नीति अवलम्बन गरिनेछ। प्रमुख पर्यटकीय क्षेत्रहरूमा पुग्न सकिने पर्यटन पदमार्गको निर्माण तथा ऐतिहासिक र परम्परागत रूपमा रहेका मठ, मन्दिर, गुफा, कोट लगायतका सम्पदाहरूको संरक्षण र सम्वर्धन गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। सबै जात जाति, वेशभूषा, संस्कृति संरक्षण र पहिचानको लागि सङ्ग्रहालयहरू निर्माण गर्न प्रयत्न गरिनेछ। साथै वार्ड नम्बर 1 मा रहेको ब्रह्माण्ड सङ्ग्रहालय निर्माण कार्यलाई अगाडि बढाइनेछ। त्रिवेणी, दत्तेलोट, घ्याङसिन्धी, नेपाने जस्ता स्थानहरूलाई स्थानीय उत्पादनमा आधारित विशेष होमस्टेको रूपमा विकसित गरिनेछ। 2मा सामाजिक विकास। सामाजिक विकासमा पहिलो शिक्षा। शिक्षा क्षेत्रमा सकारात्मक, गुणात्मक, नतिजामूलक परिवर्तन गर्न विद्यालयको शैक्षिक गुणस्तर सुधार कार्यक्रम अन्तर्गत अध्यक्ष शैक्षिक सुधार कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। विद्यालयमा विद्यार्थीहरूको पहुँच तथा विद्यार्थी सङ्ख्या समेतको आधारमा आवश्यक मापदण्ड निर्माण गरी विद्यालयको नक्साङ्कन, समायोजन तथा एकीकरण, स्थगन, दरबन्दी मिलान गरी विद्यालय व्यवस्थापन गर्ने नीति अवलम्बन गरिनेछ। विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घको व्यवस्थापकीय क्षमता अभिवृद्धि गरिनेछ। हाम्रो विद्यालय राम्रो विद्यालय निर्माणका निम्ति सम्बन्धित विद्यालयका अभिभावक तथा सरोकारवालाहरू स्वयंलाई पनि जिम्मेवार बनाउन विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गरिनेछ। सम्पूर्ण विद्यालयमा योग्य, सक्षम, प्रतिस्पर्धी तथा व्यावसायिक शिक्षकको व्यवस्थापन गर्दै उत्प्रेरणा, पेसागत नैतिकता तथा क्षमता अभिवृद्धि गरिनेछ। शिक्षकहरूको कार्य सम्पादनलाई विद्यार्थीको सिकाइ उपलब्धिसँग जोडिनेछ। विद्यालय भवन, छात्रावास, शौचालय निर्माण, सुरक्षित घेराबार, स्वच्छ खानेपानी, सुरक्षित खेल मैदान, फुलबारी, करेसाबारी, बगैँचा निर्माण जस्ता कार्यहरूलाई विशेष रूपमा जोड दिइनेछ। सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गका रूपमा एकीकृत गर्दै शिक्षालाई प्रविधि मैत्री, व्यावहारिक र नतिजामूलक बनाइनेछ। अनलाइनमा आधारित एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीलाई विद्यालयहरूको सम्पूर्ण क्रियाकलाप आबद्ध गराउने कार्यलाई निरन्तरता र शुद्धिकरणका साथ थप सबलीकरण गरिनेछ। बौद्धिक सनातन धर्म संस्कृतिको संरक्षण तथा सम्वर्धनको लागि धार्मिक विद्यालयका रूपमा रहेको गुरुकुल वेद विद्याश्रम माध्यमिक विद्यालयलाई थप सहयोग गरी सनातन हिन्दू धर्मको संरक्षण, सम्वर्धन र आध्यात्मिक एवं बौद्धिक ज्ञान केन्द्रको रूपमा विकसित गरिनेछ। विद्यालय तहमा अध्ययनरत विद्यार्थीहरूलाई उद्यमशीलता, नैतिकता, श्रमको सम्मान, आत्मअनुशासन, सामाजिक भावना, वृत्ति विकास र मर्यादा कायम गर्ने जस्ता पक्षहरूको विकासको लागि ज्ञान सिप र अनुभव हस्तान्तरण तथा अनुभव आदान प्रदानको लागि विद्यार्थीसँग विज्ञ कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। विद्यालयलाई जङ्क फुड, यो पत्रु खाना निषेधित क्षेत्रको रूपमा विकास गर्दै दिवा खाजा कार्यक्रम अन्तर्गत स्थानीय खाद्य वस्तुहरू प्रयोग गरी बाल पोषण तथा स्वास्थ्य सुधार गर्ने नीति अवलम्बन गरिनेछ। आँधीखोलाभित्र रहेका सम्पूर्ण विद्यालयहरूको विविध गतिविधि झल्कने वार्षिक शैक्षिक बुलेटिन प्रकाशन गरी वितरण गरिनेछ। रोम टु रिड कार्यक्रमलाई प्रभावकारी र थप विस्तार गर्दै सञ्चालन गरिनेछ। हाल लागू भएको स्थानीय पाठ्यक्रम सँगसँगै कम्प्युटर शिक्षालाई थप प्रभावकारी रूपमा निरन्तर सञ्चालन गरिनेछ। बाल विकास केन्द्रका बाल शिक्षक, विद्यालयका सहायक कर्मचारी र विद्यालय सहयोगी कर्मचारीलाई नेपाल सरकारले तोकेको न्यूनतम मासिक पारिश्रमिकमा प्रोत्साहन स्वरूप थप पारिश्रमिक प्रदान गरिनेछ। शैक्षिक गुणस्तर सुदृढीकरण अभियानलाई प्रभावकारी बनाउन विद्यालयका शिक्षकलाई विषयगत तालिम, आइसिटी सम्बन्धी तालिमहरू सञ्चालन गरिनेछ। विद्यार्थीहरूका लागि पढ्दै रमाउँदै सिक्दै कमाउँदै कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय अनुगमन, निरीक्षण तथा सुपरिवेक्षणलाई प्रभावकारी बनाउन पालिका स्तरीय अनुगमन समिति गठन एवं परिचालन गरिनेछ। शिक्षाको गुणस्तर विकासका लागि विषयगत विज्ञ शिक्षक रोस्टर तयार गरी सुपरिवेक्षण र पृष्ठपोषण गर्ने व्यवस्था मिलाइनेछ। विद्यालयको शैक्षिक एवं भौतिक विकासका सूचकाङ्कहरू तयार गरी प्रधान अध्यापकसँग कार्य सम्पादन सम्झौता गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। कक्षा 5 र 8 को परीक्षा पालिका स्तरको परीक्षाको रूपमा सञ्चालन गर्न मापदण्ड तथा कार्यविधि तयार गरी अझै प्रभावकारी रूपमा लागू गरिनेछ। विद्यालयहरूको पठन पाठन एवं परीक्षा प्रणालीमा एकरूपता कायम गर्नको लागि विषयगत समितिहरूलाई थप क्रियाशील तुल्याउँदै वार्षिक शैक्षिक क्यालेन्डर तयार गरी सोको प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। नेतृत्व एवं व्यवस्थापकीय क्षमता, योग्यता र ज्येष्ठताको आधारमा खुल्ला प्रतिस्पर्धा मार्फत प्रधानाध्यापक छनौट गर्ने नीति अवलम्बन गरिनेछ। विद्यार्थीहरूको ज्ञान, सिप र क्षमता विकासको लागि पालिका, विद्यालय र क्लब स्तरीय खेल, सङ्गीत, साहित्य, कला, संस्कृति, नृत्य जस्ता क्षमता विकासका क्रियाकलापहरू निरन्तर सञ्चालन गरिनेछ। शिक्षकहरूको पदस्थापना, करार सेवामा पदपूर्ति एवं सरुवा प्रणालीलाई निष्पक्ष, पारदर्शी र व्यवस्थित तुल्याउनको लागि पालिका स्तरको मापदण्ड तथा कार्यविधि तर्जुमा गरी एकरूपता कायम गरिनेछ। छात्राहरूको लागि गुणस्तरीय सेनिटरी प्याडको निशुल्क वितरण कार्यक्रमलाई निरन्तरता दिँदै त्यसको प्रभावकारी प्रयोग र त्यसको विसर्जन तथा सरसफाइमा विशेष ध्यान दिने कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयहरूमा अङ्ग्रेजी, गणित र विज्ञान विषयको विषयगत शिक्षक दरबन्दी व्यवस्थापनमा विशेष ध्यान दिइनेछ। बालबालिकाहरूलाई विद्यालय ल्याउँ, टिकाउँ र सिकाउँ भन्ने कार्यक्रमलाई प्रभावकारी बनाई कम्तीमा माध्यमिक तहसम्मको शिक्षा पुरा गर्ने वातावरण सिर्जना गरिनेछ। उच्च शिक्षा स्नातक तह वा सोभन्दा माथि अध्ययन गराउने शैक्षिक संस्थाहरूलाई प्रोत्साहन स्वरूप अनुदान रकम उपलब्ध गराइनेछ। पाठ्यपुस्तक, छात्रवृत्ति, विद्यालय सञ्चालन तथा व्यवस्थापन अनुदान, कार्य सम्पादनमा आधारित प्रोत्साहन तथा शैक्षिक गुणस्तर सुदृढीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यार्थी सङ्ख्या, भौगोलिक अवस्था, सामरिक महत्त्व, प्रविधि र सामर्थ्यको आधारमा मेगा स्कुल सञ्चालनको आधारहरू तयार गर्दै यातायातको व्यवस्थापन, छात्रावास भवन निर्माण, प्रविधि जडान लगायतका कार्यलाई प्राथमिकताको आधारमा कार्यान्वयन गर्दै लगिनेछ। विद्यार्थीको सिकाइ उपलब्धिलाई प्रभावकारी बनाउनका लागि द्रुत सिकाइ आपूरण कार्यक्रमलाई विशेष कार्यक्रमको रूपमा सञ्चालन गरिनेछ। खमा स्वास्थ्य। स्वास्थ्य सेवाको सर्वव्यापी पहुँच, युनिभर्सल हेल्थ कभरेज, अविच्छिन्न पर्याप्त बहुक्षेत्रीय सहभागिता, सहकार्य र साझेदारीको अवधारणा अनुरूप प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक, प्रशामक तथा रिफरल पद्धतिलाई अवलम्बन गर्दै थप व्यवस्थापनलाई निरन्तरता दिइनेछ। आँधीखोला आधारभूत अस्पतालबाट उपचारात्मक सेवालाई विस्तार गर्दै लगिनुका साथै नेपाल सरकारद्वारा तोकिए बमोजिम निशुल्क आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितता गरी नागरिकहरूको आधारभूत स्वास्थ्यमा आवश्यक पर्ने भ्याक्सिन, औषधि, स्वास्थ्य उपकरण तथा सामग्रीको उपलब्धता सुनिश्चितता कायम गर्न पहल गरिनेछ। स्वास्थ्य व्यवस्थापन, आपूर्ति व्यवस्थापन लगायत स्वास्थ्य कार्यक्रमलाई आवश्यकताको आधारमा डिजिटल प्रविधिमा आधारित सूचना प्रणालीहरू मार्फत तथ्याङ्क सङ्कलन, विश्लेषण, प्रतिवेदन र प्रयोग गर्न सबै स्वास्थ्य संस्थाहरूको क्षमता अभिवृद्धि गरिनेछ। पूर्ण खोप सुनिश्चितता, दिगोपना कार्यहरूसहित रोगहरू नियन्त्रण, निवारण र उन्मूलनलाई जोड दिई राष्ट्रिय अन्तर्राष्ट्रिय लक्ष्य हासिल गर्न बालबालिकालाई खोप अभियान निरन्तर सञ्चालन गरिनेछ। गर्भवती तथा सुत्केरी महिला, नवशिशु, बालबालिकाहरूको पोषण परामर्श र गुणस्तरीय स्वास्थ्य सेवा सहितको गर्भवती महिलाको लागि प्रत्येक महिना स्वास्थ्य संस्था गई गर्भ जाँच गराउन प्रोत्साहनका साथ अन्डा र क्याल्सियम चक्की वितरण, साथै उत्तर प्रसुति जाँच सेवाको लागि घर घरमा गई जाँच गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। 2 वर्ष मुनिका बालबालिकाहरूको लागि स्वास्थ्य संस्था, खोप केन्द्र तथा गाउँघर स्वास्थ्य क्लिनिक मार्फत 24 पटकसम्म तौल जाँच गरेको सुनिश्चितता गरे बापत प्रोत्साहनको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत एवं सम्पूर्ण किशोरीहरूलाई आइरन फोलिक एसिड वितरण प्रभावकारी रूपमा सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नसर्ने रोगको रोकथाम तथा नियन्त्रण र सचेतनाको लागि अर्धवार्षिक रूपमा स्वास्थ्य संस्थाहरूमा नसर्ने रोगको स्क्रिन कार्यलाई सञ्चालन गर्ने प्रयत्न गरिनेछ। गर्भवती महिलाको जोखिमयुक्त गर्भको पहिचान गर्न भिडियो एक्सरे सेवा, ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमलाई निरन्तरता दिइनेछ। आमा सुरक्षा र प्रजनन स्वास्थ्य सेवालाई अभिवृद्धि गर्दा तथा जिरो होम डेलिभरीको अवधारणा अवलम्बन गर्दै संस्थागत सुत्केरी प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। परिवार नियोजन कार्यक्रमसँगै प्रजनन स्वास्थ्य, समस्या, आङ खस्ने, फिस्टुलाको समस्या, पाठेघरको मुखको क्यान्सर तथा स्तन क्यान्सरको प्रारम्भिक जाँच, परामर्श तथा पोषण गर्ने व्यवस्था मिलाइनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई उत्प्रेरणा दिलाउन अनुभव आदान प्रदान साथै खाजा तथा यातायात खर्च स्वरूप रकम उपलब्ध गराउने र बिमा रकमको 50% योगदान रकम गाउँपालिकाले उपलब्ध गराउनुका साथै उमेर पुगेका स्वयंसेविकाहरूलाई सम्मानजनक बिदाईको व्यवस्था तथा प्रोत्साहनको लागि कार्यविधि तयार गरी लागू गरिनेछ। पालिकाभित्र थायी बसोबास गर्ने सम्पूर्ण नागरिकको विभिन्न प्रकारका दुर्घटना बिमाको कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सेवाको समान पहुँचको लागि स्वास्थ्य संस्थामा गई सेवा लिन कठिन ज्येष्ठ नागरिकलाई घर घर तथा श्रवण कुमार ज्येष्ठ नागरिक गाउँघर स्वास्थ्य क्लिनिकबाट सेवा प्रदान गर्दै आइरहेको कार्यक्रमलाई निरन्तरता दिँदै ज्येष्ठ नागरिकको स्वास्थ्य सेवालाई विद्युतीय प्रविधिको माध्यम मार्फत अभिलेखीकरण गरिनेछ। कडा तथा दीर्घ रोग लागि नियमित औषधि तथा उपचार गर्न नसक्ने गरिब तथा विपन्न नागरिकको लागि औषधि उपचार सहायता कार्यविधि तयार गरी सोही अनुसारका औषधिहरू निशुल्क रूपमा उपलब्ध गराइनेछ। नागरिकहरूलाई शारीरिक व्यायाम, योग, आरोग्य सेवा तथा स्वच्छता र सन्तुलित आहारमा जोड दिई स्वास्थ्य जीवनशैली परिवर्तन गराई रोग नियन्त्रण गर्न अभिप्रेरित गर्नुका साथै वैकल्पिक चिकित्सा सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछन्। वडा नम्बर 2 मा सञ्चालित नागरिक आरोग्य सेवा केन्द्रलाई आयुर्वेद औषधालयमा स्तर उन्नति गर्न पहल गरिनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका स्वास्थ्य संस्था, निजी क्लिनिक, फार्मेसीहरूको दर्ता, अनुमति तथा नवीकरण र नियमन गर्ने कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। गाउँपालिका अन्तर्गत एचआइभीबाट सङ्क्रमित व्यक्तिहरूको लागि पोषण तथा उपचार खर्च सहायता स्वरूप प्रदान गरिनेछ। स्वास्थ्य संस्थाहरूको स्तरीयता कायम गर्न स्वास्थ्य संस्थाहरूको स्तर उन्नति र स्वास्थ्यजन्य उपकरण तथा सामग्रीको नियमित मर्मत सम्भारको कार्यलाई थप व्यवस्थित गरी सुदृढीकरण गरिनेछ। सुर्तीजन्य पदार्थ, मदिरा एवं जनस्वास्थ्यका दृष्टिले हानिकारक वस्तु प्रयोग भएका तयारी पेय तथा खाद्य पदार्थमा निरुत्साहित गर्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। लागु औषध दुर्व्यसनी, आत्महत्या रोकथाम र नियन्त्रणका लागि स्वास्थ्य प्रवर्धनात्मक क्रियाकलापहरू सञ्चालन गरिनेछ। आधारभूत स्वास्थ्य प्रभावकारिताका लागि स्वास्थ्यकर्मीहरूको क्षमता अभिवृद्धि, सहयोगात्मक सुपरिवेक्षण, अनुगमन तथा मूल्याङ्कनका साथै उत्कृष्ट स्वास्थ्य संस्थालाई पुरस्कृत गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको वस्तुचित्र झल्कने स्वास्थ्य प्रोफाइल तयार गरी प्रकाशन गरिनेछ। निशुल्क दन्त परीक्षण, वृहत स्वास्थ्य शिविर, आँखा परीक्षण जस्ता उपचारात्मक प्रकृतिका स्वास्थ्य शिविरहरू सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको साझेदारी तथा समन्वयमा सञ्चालन गरिनेछ। सरुवा रोग वा विपदजन्य अवस्थाको रोकथाम, नियन्त्रण र व्यवस्थापन गर्न द्रुत प्रतिकार्य टोली परिचालन तथा व्यवस्थापनलाई जोड दिइनेछ। गर्भवती महिलाहरूलाई पालिकाभित्रका बर्थिङ सेन्टरमा सुत्केरी गराउन फर्कन साथै रिफर गर्नु परेमा समेत निशुल्क एम्बुलेन्स सेवा प्रदान गरिनेछ। सरकारी, गैर सरकारी, निजी र सामुदायिक क्षेत्रसँग रणनीतिक साझेदारी गरी स्वास्थ्य क्षेत्रमा दिगो विकासका लक्ष्यहरू हासिल गर्न हर सम्भव प्रयासहरू गरिनेछ। गमा खानेपानी। विगतदेखि कार्यान्वयन हुँदै आएको एक घर एक धारा अभियान कार्यक्रमलाई निरन्तरता दिइनेछ। खानेपानीका स्रोतहरूको क्षमता नक्साङ्कनका लागि पूर्व सम्भाव्यता अध्ययन गर्न आवश्यक पहल गरिनेछ। दिगो विकासका लक्ष्य पूरा गर्नका लागि स्वच्छ खानेपानी र सरसफाई कार्यक्रमलाई खानेपानी आयोजनाको अभिन्न अङ्गको रूपमा सञ्चालन गरिनेछ। गाउँ क्षेत्रको सरसफाई कार्यलाई तीव्रता र निरन्तरता दिइनेछ। खानेपानी तथा सरसफाई स्वच्छता योजना बमोजिम स्वस्थ र गुणस्तरीय खानेपानी सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। निर्माणाधीन अवस्थामा रहेका खानेपानीका ग्राभिटी तथा लिफ्टिङ आयोजनाहरूलाई सम्पन्न गर्न सङ्घ तथा प्रदेश सरकारसँग सहकार्य र समन्वय गरिनेछ। घमा महिला, दलित तथा जनजाति। महिलाहरूको सिप, क्षमता र दक्षता अभिवृद्धि गरी आय आर्जनमा वृद्धि गर्नका लागि आधुनिक सिप तथा तालिम लगायतका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। महिला हिंसा तथा महिलालाई गरिने दुर्व्यवहार रोकी समतामूलक समाजको निर्माण गर्नका लागि हिंसा तथा दुर्व्यवहारप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्दै अभिमुखीकरण र प्रचारात्मक कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। सामाजिक विभेदको विरुद्धको जनचेतनाको लागि प्रभावकारी अभियान सञ्चालन गर्ने कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। महिला, दलित तथा जनजाति जनशक्तिहरूको राष्ट्र सेवाप्रति आकर्षणमा थप अभिवृद्धि गर्न लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगको तयारी कक्षा सञ्चालन गर्नका लागि आवश्यक व्यवस्था मिलाइनेछ। आमा समूहहरूको संस्थागत तथा क्षमता विकास गरी टोल बस्तीमा सृजनात्मक रचनात्मक क्रियाकलापहरू सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। लैङ्गिक हिंसा निवारण कोषको स्थापना गरी समाजमा लैङ्गिक आधारमा हुने भेदभाव तथा हिंसाजन्य गतिविधिलाई निरुत्साहित र पीडितहरूको उद्धार, अकल्पनीय अल्पकालीन बसोबास जस्ता कार्यक्रमहरूको लागि प्रयोगमा ल्याइनेछ। कार्यक्रम स्थलहरूमा हुने लैङ्गिक हिंसा तथा दुर्व्यवहारहरूलाई न्यूनीकरणको लागि नीतिगत र संस्थागत संयन्त्रको व्यवस्था गरिनेछ। राजनैतिक, प्रशासनिक, सामाजिक, आर्थिक क्षेत्रमा महिला, दलित र जनजातिहरूको सहभागितालाई अभिवृद्धि गर्दै सहभागीको अनुपातलाई वृद्धि गर्न विभिन्न खालका क्षमता विकास र सशक्तिकरण लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। पालिकामा निर्माण हुने सबै खालका पूर्वाधार तथा कार्यक्रमहरूलाई समेत लैङ्गिक मैत्री बनाइनेछ। नमा बालबालिका। आँधीखोला गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउने नीति लिइनेछ। बालबालिकाको रचनात्मक क्षमता विकासको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालबालिकामाथि हुने भेदभाव, यातना, दुर्व्यवहार तथा जोखिमबाट मुक्त गराउन नीतिगत र संस्थागत संरचनाहरू निर्माण गरिनेछ। अभिभावकविहीन बालबालिकाहरूको संरक्षणको लागि विशेष व्यवस्था गरिनेछ। बालबालिकाको तथ्याङ्क सङ्कलन तथा अद्यावधिक कार्यलाई निरन्तरता दिइनेछ। बालबालिकाभित्र रहेको विशेष खालको प्रतिभालाई विकास गर्नको लागि एक विद्यालय एक प्रतिभा कार्यक्रम सञ्चालन गरिनेछ। आपतकालीन बाल उद्धार कोष स्थापना गरी दुर्व्यवहार पीडित बालबालिकाको उद्धार, अल्पकालीन बसोबास जस्ता कार्यहरूको लागि सहयोग गरिनेछ। चमा फरक क्षमता भएका व्यक्तिहरू। आफ्नो हेरचाह आफै गर्न नसक्ने वा श्रम गर्न नसक्ने अशक्त तथा असहाय अपाङ्गता भएका व्यक्ति, महिला, बालबालिकाहरूको पहिचान गरी सामाजिक संरक्षणको व्यवस्था गरिनेछ। फरक क्षमता भएका व्यक्तिहरूको पहिचान गरी परिचय पत्र वितरण र क्षमता पहिचान गरी आयमूलक कार्यमा संलग्न गराई जीवनयापनमा सेवा पुग्ने कार्यहरू सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्ति विरुद्ध हुने भेदभाव अन्त्य गरी नागरिक, राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको सम्मान, संरक्षण र प्रवर्धन गर्नको लागि नीतिगत र संस्थागत संरचनाहरूको व्यवस्था गरिनेछ। फरक क्षमता भएका व्यक्तिहरूको दैनिक जीवनयापनमा सहजता प्रदान गर्न आवश्यक सहायक सामग्रीहरू वितरण गरिनेछ। शारीरिक, मानसिक, बौद्धिक रूपमा फरक क्षमता भएका व्यक्तिहरूको समाजमा सम्मानजनक ढङ्गले जीवनयापन गर्न सक्ने वातावरण तयार गरिनेछ। फरक क्षमता भएका व्यक्तिहरूको विशेष क्षमतालाई पहिचान गरी सम्मान र संरक्षण गर्ने नीति अवलम्बन गरिनेछ। छमा युवा तथा खेलकुद। सकारात्मक सोचको विकास गर्ने अभिप्राय स्वरूप खेल खेल्ने व्यक्ति, समाज र सिङ्गो गाउँपालिकाको गौरव बढाउन खेलकुदका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। पालिका स्तरीय युवा तथा खेलकुद विकास समिति गठन गरी परिचालन गरिनेछ। गाउँपालिकामा रङ्गशाला र एक एक खेल मैदान निर्माण कार्यलाई विशेष प्राथमिकता दिइनेछ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारालाई आत्मसात गर्दै गाउँपालिकाभित्रका विद्यार्थी तथा युवा लक्षित अध्यक्ष कप, राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताहरूलाई निरन्तरता दिइनेछ। जिल्ला, प्रदेश, राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरमा खेल्ने यस पालिका अन्तर्गतका खेलाडीहरूलाई प्रोत्साहन स्वरूप पुरस्कृत गरिनेछ। सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको साझेदारीमा आत्महत्या दुरुत्साहन तथा लागु औषध दुर्व्यसनी सम्बन्धी युवा तथा विद्यार्थीहरू केन्द्रित कार्यक्रमहरू सञ्चालन गरिनेछ। जमा रोजगारी। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सिपमूलक दक्ष जनशक्ति रोजगारी क्षेत्र र रोजगारसँग सम्बन्धित अन्य कार्यक्रमसँग आबद्ध गरी कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजनालाई अभियानको रूपमा कार्यान्वयन गरिनेछ। रोजगारीका पर्याप्त अवसर सिर्जना गरी उपलब्ध जनशक्तिको उपयोग गर्दै आर्थिक विकासमा योगदान पुर्याउन आयोजनाहरूको निर्माण श्रममूलक प्रविधिको प्रयोगबाट गरिनेछ। रोजगारी सिर्जना तथा आय आर्जन र उत्पादनमूलक कार्यका लागि सम्बन्धित निकायसँग आवश्यक समन्वय, साझेदारी र सहकार्य गरिनेछ। वैदेशिक रोजगारीलाई थप व्यवस्थित, मर्यादित एवं भरपर्दो बनाउन वैदेशिक रोजगारमा जाने श्रमिक तथा कामदारको व्यक्तिगत श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृतिको अनलाइन आवेदन एवं वैदेशिक रोजगार सम्बन्धी सूचना प्रवाह गर्ने कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। नागरिकलाई न्यूनतम रोजगारीमा संलग्न गराउन श्रमिकप्रतिको धारणा व्यावहारिक परिवर्तन गराउन साथै भेदभाव न्यूनीकरण गर्न श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम सञ्चालन गरिनेछ। रोजगारीको क्षेत्रमा रहेका अवसर तथा सम्भावनाको पहिचान, ढाँचा तथा विधिहरूको विकास गरी आवश्यक सुझाव दिन रोजगार संवाद मञ्चको गठन तथा परिचालन गरिनेछ। स्थानीय रोजगार रणनीति तर्जुमा गरी कार्यान्वयन तथा आन्तरिक रोजगार प्रवर्धन अभियान सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीलाई सुदृढ गरी क्रमशः औपचारिक तथा अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न पहल गरिनेछ। रोजगार योग्य क्षमता विकासको लागि कार्यस्थलमा आधारित सिप क्षमता विकास तालिम र जीवन उपयोगी सिप तालिमहरू सञ्चालन गरिनेछ। जमा सुरक्षित आप्रवासन सामी कार्यक्रम। सुरक्षित वैदेशिक रोजगारको वातावरण सिर्जना गर्न सकभर स्वदेशमै रोजगारी गरौँ, यदि विदेश जानु नै पर्ने भए विदेशमा काम लाग्ने खालको सिपमूलक तालिम लिएर मात्रै वैदेशिक रोजगारीमा जाउँ भन्ने मूल भावनालाई आत्मसात गरिनेछ। सुरक्षित आप्रवासन कार्यक्रमलाई थप व्यवस्थित बनाई सबै वडामा सञ्चालित कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। वैदेशिक रोजगारीमा जान चाहने युवा युवतीहरूलाई लक्षित गरी सघन कार्यक्रमहरूलाई बस्ती स्तरसम्म पुर्याइनेछ। वैदेशिक रोजगारीबाट फर्किएपछिको सिप, पुँजी र प्रविधिको उच्चतम प्रयोग गरी आर्थिक वृद्धिमा टेवा पुर्याइनेछ। त्यसका लागि आवश्यक कार्यक्रम तथा नीतिको व्यवस्था गरी प्रधानमन्त्री रोजगार कार्यक्रम, कृषि सेवा, पशु सेवा र उद्यम विकास कार्यक्रमहरूसँगको समन्वयमा एकीकृत कार्यक्रमहरू सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमा गएका व्यक्ति तथा परिवारका सदस्यहरूमा देखा पर्ने मानसिक स्वास्थ्य तथा मनोसामाजिक समस्याको जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि विद्यालयमा र समुदाय स्तरमा स्वास्थ्य संस्थाहरूको समन्वयमा मनोसामाजिक परामर्श कक्षाहरू नियमित रूपमा सञ्चालन गरिनेछ। वैदेशिक रोजगारबाट प्राप्त वित्तपोषणको उपयोगको लागि वित्तीय साक्षरता र मनोसामाजिक परामर्श कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमा रहेका घर परिवारको लागि अनिवार्य पासबुकको व्यवस्था गरी बचत वृद्धि योजनामा सहभागी गराउने कार्यलाई निरन्तरता दिइनेछ। सुरक्षित वैदेशिक रोजगार सम्बन्धी चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी घर घरमा पारिवारिक एकता र सद्भाव कायम गर्ने प्रयास गरिनेछ। वैदेशिक रोजगारको क्रममा विदेशी भूमिमा समस्यामा परेका नेपालीहरूको उद्धार, राहत कानुनी सहायता र स्वदेश फिर्ती लगायतका विषयमा विपद व्यवस्थापन कोषको समन्वयमा राहत, उद्धार र पुनर्स्थापनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमा रहेका सबै नागरिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्दै निरन्तरताको लागि सचेतना अभिवृद्धि गरिनेछ। 3. भौतिक पूर्वाधारको क्षेत्र। कमा सडक। सडक निर्माण तथा स्तर उन्नति गर्दा रणनीतिक महत्त्वका सडकहरू, ग्रामीण सडक यातायात गुरु योजना अनुरूप प्राथमिकताका सडकहरूलाई रकम विनियोजन गरी अत्यावश्यक बाहेक नयाँ ट्र्याक नखोलिने र हाल रहेका सडकहरूको स्थायी पक्की संरचना निर्माण तथा स्तर उन्नतिमा जोड दिइनेछ। पूर्वाधार संरचना निर्माण गर्दा गुणस्तरीयता कायम गर्नुको साथै समयमै निर्माण कार्य सम्पन्न गर्नका लागि श्रम प्रविधिमा आधारित निर्माणका कामहरू उपभोक्ता समिति मार्फत गर्ने र ठूला संरचना निर्माण ठेक्का प्रक्रिया मार्फत निर्माण गरिने नीतिलाई अङ्गीकार गर्दै समयमै गुणस्तरीय निर्माण कार्य गर्ने उपभोक्ता समिति तथा निर्माण व्यवसायीलाई पुरस्कृत गरिनेछ। रणनीतिक सडकहरूमा सडक यातायात गुरु योजनाले निर्धारण गरेको मापदण्ड लागू गरिनेछ। मुख्य मुख्य सडक आयोजना निर्माण र सञ्चालन परियोजनार्थ कजवे, कलभर्ट र सडक पुल निर्माणको लागि विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गरिनेछ। योजनाहरूमा जनताको सक्रिय सहभागितालाई अभिवृद्धि गराउन लागत सहभागिता अवधारणालाई निरन्तरता दिई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। गाउँपालिकाको केन्द्रबाट वडा केन्द्र र वडाको केन्द्रबाट मुख्य बस्तीहरूसम्म पुग्ने सडकहरूलाई स्तर उन्नति तथा कालोपत्रे गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। सार्वजनिक सडकको दायाँ बायाँ बायो इन्जिनियरिङ प्रविधिको प्रयोग गरी विकास योजनाको कम्तीमा 1% रकम भूक्षय रोकथाम र सडक संरक्षणका लागि लगानी गरिनेछ। सडक निर्माणका काममा कम्तीमा 50% स्ट्रक्चरको काम गर्नुपर्ने नीतिलाई निरन्तरता दिइनेछ। नयाँ निर्माण गर्नुपर्ने झोलुङ्गे पुल निर्माण र मर्मत सम्भार गरी सञ्चालन हुने झोलुङ्गे पुललाई आवश्यकता अनुसार मर्मत सम्भार गरिनेछ। सडक यातायात गुरु योजना रुरल म्युनिसिपल ट्रान्सपोर्ट मास्टर प्लानले तोकेको मापदण्ड अनुसार सडकहरूको सडक मापदण्ड अनुसार जग्गाको लागत कट्टा गर्न पहल गरिनेछ। उपभोक्ता समितिद्वारा सञ्चालन गरिने योजनाहरू हरेक वर्षको फागुन मसान्त अगावै सम्पन्न गर्ने जुन नीति छ यसलाई निरन्तरता दिइनेछ। मूल सडकबाट बस्तीसम्म जोडिने शाखा सडकहरूलाई मर्मत सम्भार कोष बनाई उक्त कोषमा विनियोजित रकमको कम्तीमा 2% रकम छुट्याई सोही कोषबाट सडकहरूको नियमित मर्मत सम्भार तथा स्तर उन्नति गर्ने नीति अवलम्बन गरिनेछ। सडकहरूको दिगो व्यवस्थापनमा सघाउ पुर्याउन मर्मत सम्भारको लागि आवश्यकता अनुसार लेन तोडफोड परिचालन तथा व्यवस्थापनमा जोड दिइनेछ। आँधीखोला चक्रपथ रिङ रोडको अवधारणालाई कार्यान्वयन गर्न सोसँग सम्बन्धित विस्तृत परियोजना प्रतिवेदन स्वीकृत गरी निर्माण कार्यलाई अगाडि बढाउन पहल गरिनेछ। निर्माण सम्पन्न सडकहरूको रेखदेख तथा मर्मत सम्भार कोषको व्यवस्था गरिनेछ। खमा बस्ती विकास सहरी योजना तथा भवन निर्माण। अति विपन्न नागरिकहरूको सुरक्षित आवासको हकलाई प्रत्याभूत गराई सुरक्षित आवास निर्माणको व्यवस्था मिलाइनेछ। सामुदायिक भवन निर्माण गर्दा प्रत्येक वडामा क्रियाशील टोल विकास समिति, आमा समूह, युवा क्लब लगायत विभिन्न सङ्घ संस्थाहरूको आफ्नो छुट्टा छुट्टै भवन निर्माण नगरी एकीकृत रूपमा बहुउद्देश्यीय प्रयोजनको लागि उपयोग गर्ने र समूहगत आर्थिक सामाजिक गतिविधिहरू सञ्चालन गर्ने गरी एकीकृत सामुदायिक भवन निर्माण कार्यलाई विशेष जोड दिइनेछ। गाउँपालिकामा निर्माण गरिने भवन लगायतका भौतिक संरचनाहरू लैङ्गिक, बालबालिका तथा अपाङ्ग मैत्री, भूकम्प प्रतिरोधी बनाउनुका साथै भवन निर्माण सम्बन्धी मापदण्ड तथा आचार संहिताको पालनाका साथ सेवाग्राही मैत्री बनाइनेछ। सडक दायाँ बायाँका अतिक्रमित भवन तथा टहराहरू सम्बन्धित सडकको मापदण्ड अनुसार हटाउने नीतिलाई कार्यान्वयन गरिनेछ। पालिका अन्तर्गतका सार्वजनिक विद्यालय भवन, स्वास्थ्य चौकी भवन लगायतका संस्थाहरूको आवश्यक मर्मत तथा स्वच्छ खानेपानी र सरसफाइको लागि आवश्यक पूर्वाधारहरू तयार गरिनेछ। गमा ऊर्जा र वैकल्पिक ऊर्जा। जैविक रूपमा रहेको बायोग्यास, गोबर ग्यास लगायतका स्थानीय साधन स्रोतलाई परिचालन गरी वैकल्पिक ऊर्जा उत्पादनका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँगको समन्वयमा सौर सडक बत्तीको कार्यक्रमलाई सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। गाउँपालिका मातहतका सरकारी निकायहरूमा वैकल्पिक ऊर्जाको कार्यक्रमलाई प्रवर्धन तथा मर्मसम्भारलाई जोड दिइनेछ। मानवीय स्वास्थ्य तथा पर्यावरणीय स्वच्छता कायम गर्न सुधारिएको चुलो तथा विद्युतीय इन्डक्सन चुलोको प्रयोग गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। विद्युत प्रसारण लाइनको मापदण्ड बमोजिम वरिपरिका रुखहरू कटान गरी विद्युत आपूर्तिलाई सहज र दिगो बनाउने व्यवस्था मिलाइनेछ। आम समुदायलाई अनुदानमा आधारित विद्युतीय इन्डक्सन चुलो वितरण गरिनेछ। पालिकामा स्थापना गरिएको फ्युज सेवा केन्द्रलाई नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरी स्तर उन्नति गर्दै प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। पालिका अन्तर्गतको सामुदायिक विद्युत सेवाको क्षेत्रलाई समेत नेपाल विद्युत प्राधिकरणको दायराभित्र ल्याउन आवश्यक पहल तथा समन्वय गरी विद्युत सेवालाई दिगो, भरपर्दो, गुणस्तरीय तुल्याउन आवश्यक कार्यहरू गरिनेछ। 4. वन, वातावरण तथा विपद व्यवस्थापन। कमा वन। वन तथा वन्यजन्तु संरक्षण, दिगो वैज्ञानिक वन व्यवस्थापन तथा उपयोग र वातावरणीय सेवाको दिगो उपलब्धताका लागि समुदायमा आधारित वन व्यवस्थापनलाई सबल बनाउँदै लगिनेछ। सामुदायिक वन क्षेत्रमा चिराइतो, तेजपत्ता, अम्रिसो, कुरिलो, लप्सी, टिमुर, बेतबाँस जस्ता विभिन्न प्रजातिका रुख बिरुवा र जडीबुटीहरूलाई आधार मानी व्यावसायिक खेती प्रवर्धन गर्ने र सामुदायिक वन र निजी वनलाई गोडमेल तथा छाँटकाँट गरी वन क्षेत्रमा रहेको गैर काष्ठ वन पैदावारमा आधारित उद्यम विकास कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय वन पैदावारलाई अधिकतम उपयोग गरी वन जङ्गलको संरक्षण तथा सम्वर्धन गर्दै वनलाई व्यावसायिकीकरण र बजारीकरणको रूपमा प्रवर्धन गरिनेछ। स्थानीय पर्यटन व्यवसायलाई प्रवर्धन गर्न सामुदायिक वन क्षेत्रमा पर्यापर्यटन प्रवर्धन गरिनेछ। निजी वन क्षेत्र र निजी जग्गामा रहेका कुखाटहरू हटाई उत्पादन योग्य जमिनको बढोत्तरी गरी समुदायको आय आर्जन विस्तारका लागि अमिलो जातका फलफुलका बिरुवा रोप्ने कार्यलाई अगाडि बढाइनेछ। सडक क्षेत्रको सौन्दर्य बढाउन वृक्षारोपण र सम्पन्न भएका योजनाहरूमा रङ रोगन लगायतका कामलाई अगाडि बढाइनेछ। वन क्षेत्रको दिगो विकास तथा उपयोगको लागि गठन भएका सामुदायिक वन उपभोक्ता समूहहरूको वार्षिक कार्ययोजना अनुसार कार्यहरू गर्न गराउन अभिप्रेरित गरी थप आय आर्जनमा जोड दिइनेछ। खमा वातावरण। नवनिर्मित सडक संरचनाको कारणले साबिकका गन्तव्यहरू परिवर्तन भइरहेको हुँदा नयाँ गन्तव्यमा यात्रु प्रतीक्षालय र चौपारी निर्माणको कामलाई प्राथमिकतामा राखी कार्यान्वयन गरिनेछ। बरपिपल रहेका चौतारीको संरक्षण र विस्तार गर्ने नीति अवलम्बन गरिनेछ। पारिस्थितिक प्रणालीलाई दिगो व्यवस्थापन गर्न मौजुदा ताल तलैया, पोखरी, कुवाहरूको संरक्षण र विस्तार गर्ने नीति लिइनेछ। नवनिर्माणको कार्यक्रमलाई समेत प्राथमिकतामा राखी पोखरी पुनर्भरणको कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्राकृतिक वातावरणको संरक्षण, पुनर्स्थापना र दिगो उपयोगमा जोड दिइनेछ। वातावरण मैत्री स्थानीय शासन कार्यक्रम सञ्चालन गरी योजनाहरूलाई वातावरण मैत्री बनाइनेछ। तहगत सरकारको समन्वयमा सरसफाई स्वच्छता सम्बन्धी कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। जलवायु परिवर्तन असर र प्रभावलाई सामना गर्न उद्यमशीलतामा वृद्धि गरिनेछ। जलमुनिको जीवन, जलचर प्राणी र पारिस्थितिक प्रणालीको सन्तुलन कायम राख्न आँधीखोला लगायतका अन्य सहायक खोला र ठाडा खोल्साहरूमा समेत माछाका भुरा छोड्ने कार्यलाई निरन्तरता दिइनेछ। गमा फोहोर मैला व्यवस्थापन। फोहोर मैलाको दिगो र प्रभावकारी व्यवस्थापनको लागि आमा समूह, बजार व्यवस्थापन समूह, टोल विकास संस्था, युवा क्लब र विद्यालयसँग सहकार्य गरिनेछ। फोहोर मैलालाई स्रोतमा नै वर्गीकरण गरी कुहिने र नकुहिने गरी वर्गीकरण, सङ्कलन र विसर्जन गर्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। फोहोर मैलालाई कच्चा पदार्थको रूपमा प्रयोग गर्ने, व्यवसायलाई प्रोत्साहित गरिनेछ। सोको लागि अध्ययन कार्यदल गठन गरी आवश्यक कार्ययोजना लागू गरिनेछ। फोहोर मैला व्यवस्थापनको लागि डम्पिङ साइटको स्थापनार्थ आवश्यक पूर्वाधार तयार गर्न प्रयत्न गरिनेछ। बृहत आँधीखोला सरसफाई अभियान सञ्चालन गरिनेछ। स्थानीय खोला खोल्सीहरूको समुदायको अगुवाईमा वातावरण स्वच्छता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछन्। घ विपद व्यवस्थापन। विपदका समयमा तत्काल आइपर्ने समस्या समाधानका लागि घटनास्थलमा खर्च गर्न सकिने गरी विपद व्यवस्थापन कोषलाई प्रभावकारी बनाइनेछ। जलवायु अनुकूलन तथा विपद व्यवस्थापनका क्रियाकलापलाई एकीकृत गरी विपद व्यवस्थापनमा सूचना प्रविधिको प्रयोगलाई बढाउँदै सूचना सङ्कलन र सम्प्रेषण प्रणाली सञ्चालनमा ल्याइनेछ। बाढी, पहिरो, भूकम्प, आगलागी जस्ता प्रकृति तथा मानवीय विपत्तिमा आवश्यक पूर्व सावधानी अपनाउँदै राहत, उद्धार र पुनर्स्थापनाका कार्यक्रमलाई मौजुदा साधन स्रोतको अधिकतम परिचालन गरी निरोधात्मक र उपचारात्मक उपायहरू प्रवर्धन गरिनेछ। जसका लागि बहुक्षेत्रीय निकायसँग समन्वयात्मक ढङ्गले कार्यक्रम र स्थानीय एकीकृत आकस्मिक सेवा सञ्चालन गरिनेछ। तहगत सरकारको समन्वयमा विपद पूर्व तयारी, जोखिम आकलन, विपद पूर्व चेतावनी, विपद प्रतिकार्यको तयारी तथा विपद न्यूनीकरण र पुनर्लाभका क्रियाकलापहरू सञ्चालन गरिन विद्यमान संरचनालाई थप चुस्त र सुदृढ बनाइनेछ। जलाधार क्षेत्र र तटीय क्षेत्र व्यवस्थापनका लागि तटबन्धन लगाई जोखिम नियन्त्रण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बाढी पहिरो लगायत जलवायुजन्य जोखिम रहेको बस्ती र विस्थापित परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न विशेष पहल गरिनेछ। मुख्य तथा सहायक खोलाहरूमा नदीजन्य पदार्थको अनियन्त्रित दोहन रोक्न जथाभावी उत्खननबाट हुन सक्ने प्रकृति, भौतिक तथा मानवीय क्षतिलाई न्यूनीकरण गर्न उक्त पदार्थको दिगो, नियमित र सहज आपूर्ति सुनिश्चितता कायम गर्न पहल गरिनेछ। पाँचमा संस्थागत विकास, सेवा प्रवाह र सुशासन। कमा क्षमता विकास। टोल विकास संस्था र आमा समूह, युवा क्लब लगायत फरक क्षमता भएका र विपन्न वर्गको क्षमता विकास गर्दै उद्यमशील कार्यहरूमा लाग्न अभिप्रेरित गरिनेछ। जनप्रतिनिधि, शिक्षक, कर्मचारी लगायतका पालिकाको नीति कार्यक्रम कार्यान्वयन गर्ने पक्षहरूको क्षमता विकासका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। आफूलाई योग्य प्रणालीमा स्थापित गरी सार्वजनिक प्रशासनको महत्त्वपूर्ण क्षेत्रमा कार्यरत रही यस पालिकाको नाम अग्रस्थानमा राख्न सफल निजामती, सरकारी सङ्घ संस्था लगायतका निकायहरूमा कार्यरत कर्मचारीहरूको विवरण तयार गरी उनीहरूको ज्ञान, सिप, अनुभवलाई जनशक्ति विकासका लागि उपयोग गर्ने नीतिलाई कार्यान्वयन गरिनेछ। टोल विकास संस्थाका पदाधिकारी, उपभोक्ता र विद्यालय व्यवस्थापन समितिलाई क्षमता एवं नेतृत्व विकासका अवसरहरू सिर्जना गरिनेछ। खमा सार्वजनिक जग्गा संरक्षण। सार्वजनिक जग्गाहरूको संरक्षणको लागि विशेष पहल गरिनेछ। गाउँ क्षेत्रभित्रका ऐलानी तथा पर्ती जग्गाको लागत लिई संरक्षणको कार्यलाई अगाडि बढाइनेछ। ऐलानी पर्ती जग्गाको उपयोग गरी आय आर्जनको रूपमा परिणत गर्न योजना र कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै सरकारी जग्गाहरूको समेत लागत लिई व्यवस्थित गरिनेछ। विषयगत निकायको सहयोग र समन्वयमा सार्वजनिक जग्गामा बनेका घर, टहरा, भवन संरचनाहरूलाई गाउँपालिकाको दायरामा ल्याउने नीति लिइनेछ। भूमिको व्यवस्थित उपयोग गर्नको लागि भू उपयोग नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। जग्गा प्रशासन सम्बन्धी कार्यमा प्राविधिक रूपमा सहयोग गर्नको लागि प्राविधिक जनशक्तिको व्यवस्थापन गरिनेछ। गमा सूचना तथा सञ्चार प्रविधि। गाउँपालिकाले सम्पादन गरेका कार्यहरू पारदर्शी बनाउन वेबसाइटमा प्रविष्ट गर्ने कार्यलाई निरन्तरता दिँदै विद्युतीय शासनको महत्त्वपूर्ण साधनको रूपमा तयार गरिएको आँधीखोला गाउँपालिकाको एन्ड्रोइड एप्लिकेसन प्रयोग गरी आम नागरिकहरू समक्ष हाम्रो सूचनाको पहुँच विस्तार गरिनेछ। गाउँपालिकाका सबै कार्यालयहरूलाई इन्टरनेटको माध्यमबाट नेटवर्किङ गर्दै ई गभर्नेन्स सेवा प्रवाह गर्न पालिका कार्यालय, वाडा कार्यालय, स्वास्थ्य चौकी र माध्यमिक विद्यालयहरूमा ई हाजिरी जडान गरी गाउँपालिकाबाट निगरानी गरिनेछ।
गाउँपालिकाका जनतालाई सहज सूचनाको पहुँच अभिवृद्धिका लागि सरकारवालाहरूको सहकार्यमा आवश्यक स्थानको पहिचान गरी नेटवर्क टावरहरूको स्थापना गर्नको लागि आवश्यक पहल गरिनेछ। गाउँपालिकाभित्र रहेका सम्पूर्ण घरधुरीलाई डिजिटलाइज तरिकाले सूचीकरण गर्न आँधीखोला गाउँपालिकाको डिजिटल भिलेज प्रोफाइल तयार गरिनुका साथै नागरिक बडापत्रहरूलाई प्रविधि मैत्री बनाइनेछ। बजार क्षेत्रमा हुने सडक दुर्घटना, चोरी, डकैती लगायतका आपराधिक क्रियाकलापहरूको प्रत्यक्ष निगरानीका लागि मुख्य बजार केन्द्रमा सीसीटीभी जडान गर्ने कार्यलाई प्रभावकारी र विस्तार गर्दै लगिनेछ। कार्यालयका सबै शाखाहरूमा आवश्यक सफ्टवेयर जडान गरी कार्यालयलाई प्रविधि मैत्री बनाउँदै कागजविहीन पेपरलेस अफिस बनाउने प्रयास गरिनेछ। विद्युत आपूर्ति नभएको समयमा सेवा प्रवाह अवरुद्ध नहोस् भन्नको लागि सोलर पावर व्यापक नियमित मर्मत सम्भार गरिनेछ। राजस्व सङ्कलनको एकीकृत सफ्टवेयर प्रणालीलाई अद्यावधिक गरी सूत्र मोडलमा मार्फत राजस्व भुक्तानी गर्न सकिने व्यवस्थालाई निरन्तरता दिइनेछ। पालिकाभित्रका सम्पूर्ण ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थलहरूको जानकारी सहितको पम्पलेट, बुकलेट, ब्रोसर र भित्तचित्र निर्माण गरी प्रचार प्रसार र प्रवर्धन गरिनेछ। गाउँपालिकाको विद्युतीय तथ्याङ्कको सुरक्षा गर्दै सार्वजनिक स्थानहरूमा फ्री वाइफाई जोन कार्यक्रमलाई यो वर्ष पनि थप निरन्तरता दिइनेछ। घमा पेस्की बेरुजु फर्सोड सम्बन्धी सार्वजनिक खर्चको मितव्ययितालाई विशेष ग्राह्यता दिँदै समग्र देशको आर्थिक अवस्थाको मध्यनजर गरी सार्वजनिक खर्च कम गर्दै चालु खर्च घटाइनेछ र लेखा प्रणालीलाई सूत्र प्रणाली अन्तर्गतको सफ्टवेयर मार्फत व्यवस्थित गर्ने कामलाई निरन्तरता दिइनेछ। चेक मार्फत हुने भुक्तानीलाई डिजिटलाइज गर्दै EFT electronic fund transfer मार्फत भुक्तानी प्रक्रियालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। विविध कारणले विगतदेखि दायित्व सरी आएका पेस्की बेरुजु रहेकोलाई फर्छौट गर्ने र घटाउने नीति अवलम्बन गरिनेछ। ङमा सेवा प्रवाह। सम्पूर्ण आर्थिक, सामाजिक, भौतिक, सांस्कृतिक लगायत समग्र आँधीखोलाको विकासमा गरेको रचनात्मक, सृजनात्मक र नियमित कामको अपनत्व पूर्ण रूपमा ग्रहण गर्दै एकमुष्ट सङ्गालोको रूपमा आँधीखोला गाउँपालिकाको उपलब्धि मापन वार्षिक श्वेतपत्र प्रकाशित गरिनेछ। स्थानीय तहमा सुशासन प्रवर्धन गर्नका लागि साधन स्रोतको उपलब्धता मार्फत गुनासो सुन्ने अधिकारीको प्रभावकारिता र अभिवृद्धिमा जोड दिइनेछ। सेवा प्रवाहलाई चुस्त, पारदर्शी एवं जवाबदेही बनाउन घुम्ती सेवा, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, स्वपत्र प्रकाशन लगायतका अन्य सेवाग्राही मैत्री कार्यक्रमहरूलाई थप प्रभावकारी र निरन्तरता दिइनेछ। पालिकाभित्र सञ्चालित योजना, कार्यक्रम तथा गाउँपालिका अन्तर्गतका विषयगत निकायहरूको काम कारबाहीलाई प्रभावकारी एवं गुणस्तरीय तुल्याउनको लागि अनुगमन तथा मूल्याङ्कन कार्यलाई नियमित संयन्त्रको रूपमा विकास गरी पूर्ण क्रियाशील तुल्याइनेछ। चमा सुशासन। दिगो विकासका लक्ष्य हासिल गरी सबै विषयगत र क्षेत्रगत नीति तथा कार्यक्रमबीच अन्तर एकबद्धता कायम गरिनेछ, अन्तर आबद्धता कायम गरिनेछ। दिगो विकासका लक्ष्यलाई स्थानीयकरण गरिनेछ। मुख्य कार्यालयहरूमा एकीकृत हुने गरी इकाइ कार्यालयहरूमा सेवा प्रवाहको एकद्वार प्रणालीको विकास गरिनेछ। जनगुनासोको सम्बोधनको लागि हरेक वार्डमा गुनासो सुनवाई संयन्त्र व्यवस्था गरी सरकारी सेवा गुणस्तर अभिवृद्धि गरिनेछ। सबै प्रकारको भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति लिइनेछ। शाखागत काम कारबाहीको मासिक प्रतिवेदन सहितको विवरण एकीकृत प्रणालीमा प्रविष्ट गरी अभिलेख प्रणालीलाई प्रभावकारी बनाइनेछ। घर घरमा प्रविधि सेवा, जनतालाई उत्पादन र निर्माणमा टेवा भन्ने मूल नारालाई सार्थकता गर्न पालिकाबाट प्रदान गर्ने सेवालाई जनमुखी बनाइनेछ। पहिलो पञ्चवर्षीय योजनाको समीक्षा गर्दै दोस्रो पञ्चवर्षीय योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै लगिनेछ। छमा कर्मचारी प्रशासन। कार्यालयको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी कर्मचारी दरबन्दी सङ्ख्याको यकिन गर्दै कार्यालयमा आवश्यक जनशक्ति व्यवस्थापन गरी सेवा प्रवाहलाई सुदृढ बनाइनेछ। कर्मचारीलाई सेवाप्रति लगनशील, जिम्मेवार, उत्तरदायी र कर्तव्यनिष्ठ बनाउन दण्ड र पुरस्कारको नीति अवलम्बन गर्दै कर्मचारीको मनोबल उच्च राख्ने नीति अवलम्बन गरिनेछ। कर्मचारीको पेसागत क्षमता अभिवृद्धि गरी आवश्यक विषयगत क्षेत्रमा पारङ्गत बनाउन र कर्मचारीको आफ्नो रुचिका आधारमा नभई कार्य प्रकृतिको आधारमा जिम्मेवारी दिने अवधारणालाई सार्थकता प्रदान गर्न आन्तरिक रूपमा चक्रिय सरुवा प्रणाली लागू गरी कार्यान्वयन गरिनेछ। क्षतिपूर्ति सहितको नागरिक सेवा प्रवाहलाई जोड दिइनेछ। सोका लागि सम्बन्धित सरोकारहरूको रूपमा जिम्मेवार पदाधिकारी र कर्मचारीलाई सो कार्यको आबद्धतामा जोड दिइनेछ। पालिका, वाडा, स्वास्थ्य संस्था र विद्यालयहरूमा ई हाजिरको व्यवस्था गरी त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। जमा राजस्व नागरिकहरूमा कर तिर्ने संस्कार निर्माणका लागि करप्रतिको सचेतना र संवेदनशीलतामा अभिवृद्धि गरिनेछ। बस्ती बस्तीमा पुगी कर सङ्कलन सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरी घुम्ती शिविर मार्फत कर सञ्चालनको अभियान सञ्चालन गरिनेछ। कर सङ्कलनलाई अझ प्रभावकारी व्यवस्थित बनाउन र कर प्रशासनलाई प्रभावकारी बनाउन समयमा कर तिर्ने, धेरै कर तिर्ने करदातालाई पुरस्कृत गर्ने नीति अवलम्बन गरिनेछ। आन्तरिक आयलाई वृद्धि गर्न कर तथा सेवा शुल्कमा थप दायराहरू विस्तार गर्दै लगिनेछ। झमा न्यायिक कार्य सम्बन्धी व्यवस्था। विवादको निरूपणको कार्यलाई व्यवस्थित, गैर विभेदकारी र न्यायमूलक बनाउँदै सामूहिक न्यायका आधारमा न्याय सम्पादन गरिनेछ। प्रत्येक वडामा मेलमिलाप केन्द्र मार्फत विवाद निरूपण गरी वास्तविक न्यायको अनुभूति गराउन प्रयत्नशील रहिनेछ। न्यायिक समितिको कार्यलाई प्रभावकारी बनाउन क्षमता विकासका कार्यहरू सञ्चालन गरी न्यायिक सेवालाई प्रभावकारी र परिष्कृत बनाउँदै लगिनेछ। न्यायिक समिति मार्फत कानुनी साक्षरता कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसमा सामाजिक सुरक्षा, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण, व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउनको लागि क्षमता विकासका कार्यहरू सञ्चालन गरिनेछ। लाभग्राहीको खातामा सिधै निकासा हुने गरी विद्युतीय भुक्तानी प्रणाली EFT मार्फत सामाजिक सुरक्षा भत्ता भुक्तानी कार्यलाई निरन्तर दिइनेछ। टमा गैर सरकारी तथा निजी क्षेत्र, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सामुदायिक एवं गैर सरकारी सङ्घ संस्थासँग विकासमा साझेदारी गर्दै जवाफदेही र मर्यादित बनाउँदै पारदर्शी र व्यवस्थित रूपमा परिचालन गर्न एनजिओ डेस्क स्थापना गरी गाउँपालिका मातहतमा ल्याइनेछ। विकासमा सार्वजनिक निजी साझेदारी नीतिलाई आयोजना तथा कार्यक्रमको स्वरूप अनुसार वास्तविक कार्यनीतिमा परिणत गरिनेछ। विकास निर्माणमा जनसहभागिता र निजी क्षेत्रको भूमिका समेत स्थापित गर्दै व्यावहारिक रूपमा लागू गरिनेछ। गैर सरकारी सङ्घ संस्थाबाट यस पालिकामा सम्पन्न गर्ने सम्पूर्ण कार्यक्रमको प्रगति प्रतिवेदन नियमित पालिकामा पेश गर्ने र कार्यान्वयन अगाडि नै स्वीकृति हुनुपर्ने व्यवस्था लागू गरिनेछ। आदरणीय सभासदज्यूहरू, सामाजिक आर्थिक क्षेत्रलाई पुनर्जीवन दिई विकास निर्माणलाई तीव्रता दिने अठोटका साथ हामी आगामी यो आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम यहाँहरू समक्ष मैले प्रस्तुत गरेको छु। आर्थिक अभावको असर न्यून गर्दै आर्थिक सामाजिक क्षेत्र थप गतिशील हुनेछ। पारस्परिक सम्मान र अवसरसहित सामाजिक न्याय कायम हुनेछ र समृद्ध नेपाल, सुखी नेपाली निर्माणको राष्ट्रिय आकांक्षालाई पुरा गर्न प्रस्तावित आँधीखोला गाउँपालिकाको नीति तथा कार्यक्रम कोसेढुङ्गा साबित हुनेछ। आँधीखोला गाउँपालिकाको समृद्धि र विकासमा एकाकार भई विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधताबीच एकता, सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण तथा निरन्तरता दिन साथ दिनुभएकोमा गाउँपालिकाभित्रका विभिन्न राजनीतिक दलहरू, बुद्धिजीवी वर्ग, समाजसेवी, राष्ट्रसेवक, शिक्षक, कर्मचारी, निजी सहकारी र सामुदायिक क्षेत्र, श्रमजीवी वर्ग, आम नागरिकहरू, समानाधिकार नागरिक समाज, सुरक्षाकर्मी, सञ्चार जगत लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। साथै आगामी दिनहरूमा पनि यसरी नै यहाँहरूको सकारात्मक सहयोग हुनेछ भन्ने पूर्ण विश्वास गर्दछु। समय संवेदनशील छ, राम्रो साबित गर्न अझै राम्रो गर्नुपर्छ। समय संवेदनशील छ, राम्रो साबित गर्न अझै राम्रो गर्नुपर्छ। आलोचित हुन एक गल्ती वा एउटा भ्रम मात्रै काफी छ। तसर्थ आँधीखोला गाउँपालिकाको विकासको मार्गदर्शनको रूपमा प्रश्नलाई प्रोत्साहित र आलोचनालाई स्वागत गरी यस नीति तथा कार्यक्रमको तर्जुमामा छाया होइन ऐनाको रूपमा यहाँहरूका सल्लाह सुझावहरूलाई ग्रहण गर्नेछु। प्रत्यक्ष भेटेर वा फोन, फेसबुक, भाइबर वा इमेल मार्फत महत्त्वपूर्ण सल्लाह सुझाव दिनुहुने आम जनसमुदाय, आदरणीय जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दलका प्रतिनिधि लगायत आँधीखोलामा जन्मिएर स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय महानुभाव, दाजुभाइ दिदीबहिनी, बुबा आमा साथै समग्र समुदायलाई हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यस नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरी स्थानीय सरकारको औचित्य स्थापित गरी समृद्ध आँधीखोला निर्माणको सकारात्मक भूमिका रहनेछ भन्ने अपेक्षा गरेको छु। साथै यसै वर्ष आँधीखोला गाउँपालिकाको लोगोसहित सगरमाथाको चुचुरामा हाम्रो लोगो फहराउन सफल आदरणीय व्यक्तित्व सुरज पौडेललाई समेत यो सम्मानित सभा समक्ष हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072ले प्रदान गरेको व्यवस्था अनुसार पालिका सरकार जनताको घर दैलोको, जनताको सुख दुःखको र जनताले प्रत्यक्ष देख्न, छुन, सुन्न र महसुस गर्न सक्ने सरकार हो। सीमित स्रोत र असीमित चाहना र जनताका धेरै अपेक्षाहरूको चुनौतीलाई आत्मसात गर्दै हामी इमान्दारिता, पारदर्शिता र दूरदर्शिताको आधारमा निष्पक्ष र न्यायिक हिसाबले नीति तथा कार्यक्रमहरू तय गरेका छौँ। योजना छनौट र कार्यान्वयनका लागि हामी लागिरहेका छौँ र यसरी नै हामी निरन्तर लागिरहनेछौँ। अन्त्यमा यस गाउँपालिकाको पहिलो गाउँ सभादेखि यहाँसम्म आइपुग्दा हालसम्मका अवस्थामा नीति तथा कार्यक्रमका पृष्ठभूमिहरूलाई आधार र मार्गदर्शकको रूपमा लिँदै हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विभिन्न माध्यमबाट सहयोग गर्ने आम समुदाय नीति निर्माणमा अहोरात्र खटिएर लाग्ने प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, विषयगत समितिका संयोजक तथा सदस्यहरू, गाउँ सभाका सम्पूर्ण सदस्यहरू लगायत सबैप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै यो आँधीखोला गाउँपालिकाको आगामी वर्ष 81-82 को लागि प्रस्तावित नीति तथा कार्यक्रम यहीँ बिट मार्न चाहन्छु। जय आँधीखोला। धन्यवाद, नमस्कार, अभिवादन।